संचार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको थाहा खबरमा मेनुका श्रेष्ठसँगै धर्मराज भट्टको नमस्कार।
थाहा खबर थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
सुरुमा मुख्य समाचारका शीर्षकहरू।
विद्यालय शिक्षा विधेयक आजै संसदीय समितिबाट पारित गर्ने तयारी, शिक्षक महासंघले पनि बोलायो बैठक।
स्याङ्जाको कालीगण्डकी नदीमा बच्चा सहित महिला बेपत्ता, बारामा फलामले लागेर एकजनाको मृत्यु।
तनहुँमा पशुको नस्ल सुधार कार्यक्रममा आकर्षण, एक वर्षमा 9,500 पशुका कृत्रिम गर्भाधान।
रुसी तेल आयात गरेको भन्दै अमेरिकाले थप्यो भारतमाथि कर, कार्यकारी आदेशमा ट्रम्पको हस्ताक्षर, भारत आक्रोशित।
र एएफसी अन्डर 20 महिला एसियन कप छनौट फुटबलमा नेपाल भुटानसँग बराबरीमा रोकियो।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अन टप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अन टप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति विद्यालय शिक्षा विधेयक पारित गर्ने तयारीमा जुटेको छ। समितिमा विचाराधीन विधेयक आजै पारित गर्ने गरी बैठक बोलाइएको छ। हिजो बसेको परामर्श उपसमितिको बैठकमा विवादित केही विषयको टुङ्गो लगाइएको थियो। बाँकी विषय टुङ्ग्याएर आजै पारित गरिने समितिका सभापति अमरबहादुर थापाले बताउनुभयो। समितिको बैठक दिउँसो 2 बजे सिंहदरबारमा बस्ने गरी बोलाइएको छ। हिजोको बैठकमा शिक्षकहरूको आवधिक बढुवाको कार्य सम्पादन मूल्याङ्कनको अङ्कबारे छलफल भएको थियो। यसअघि गत असार 22 गते विधेयक पारित गर्ने गरी बैठक बोलाइए पनि सहमति नजुट्दा एक महिना धकेलिएको हो। पटक पटक अड्किएको विधेयक समितिबाट पारित गरेर तत्काल प्रतिनिधि सभामा पेश गर्ने तयारीमा समिति जुटेको छ। उता विधेयक पारित गर्न भइरहेको ढिलाइले शिक्षक महासंघ झस्किएको छ। महासंघले पनि आज आफ्नो धारणा बनाउने गरी बैठक बोलाएको छ। यसैबीच आज संघीय संसदका दुईवटा समितिले पनि बैठक बोलाएका छन्। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक मामिला समितिको बैठक बस्न लागेको हो। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा दफावार छलफल जारी रहनेछ। महिला तथा सामाजिक मामिला समितिको बैठकमा समितिले दिएका निर्देशन कार्यान्वयनको अवस्था सम्बन्धमा छलफल हुनेछ। यी दुवै समितिको बैठक बिहान 11 बजे बोलाइएको छ।
कर्णाली प्रदेश सभाको छैटौं अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख यज्ञराज जोशीले हिजो राति 12 बजेदेखि प्रदेशसभाको अधिवेशन अन्त्य गर्नुभएको हो। सभामुख नन्दा गुरुङले बर्खे अधिवेशनमा 34वटा बैठक बसेको जानकारी दिनुभयो। प्रदेशसभाको बर्खे अधिवेशन वैशाख 28 गते शुरू भएको थियो। बजेट बाहेक यो अधिवेशनले 2 विधेयक पारित गरेको छ। केही विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। स्थानीय तहको सेवा प्रवाहलाई व्यवस्थित गर्ने उद्देश्यसहित स्थानीय सेवा गठन तथा सञ्चालन ऐन संशोधन विधेयक र कर्णाली प्रदेश जीवनाशक विषादी व्यवस्थापन विधेयक पारित भएको छ। कर्णाली प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन विधेयक र कर्णाली आमसञ्चार तथा सूचना प्रविधि विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ।
कालीगण्डकी नदी किनारबाट 7 वर्षीय छोरासहित एक महिला बेपत्ता भएकी छिन्। पर्वतको बिहादी गाउँपालिका 5 घर भई स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 बिर्गा बस्दै आएकी 26 वर्षीय श्यामकला पाण्डे हिजो दिउँसोदेखि सम्पर्कविहीन भएकी हुन्। माइत जान भन्दै घरबाट निस्किएकी उनी सेतीबेणी बजारमा पुगेर छोराका लागि खेलौना किनेकी थिइन्। केही समयपछि कालीगण्डकी नदी किनारमा महिलाले भिर्ने झोला, मोबाइल फोन, महिलाले लगाउने एक जोडी चप्पल र बालकको एक जोडी चप्पल फेला परेको थियो। उनीहरूले नदीमा नुहाउने क्रममा बाढीले बगाएको हुन सक्ने वा आत्महत्याका लागि हाम फालेको हुन सक्ने आशंकामा खोजी सुरु गरिएको छ। बिहानैदेखि सशस्त्र प्रहरीको स्याङ्जा गुल्मबाट प्रहरी निरीक्षकको कमान्डमा सुरक्षा फौज परिचालन गरिएको छ। पोखराबाट गोताखोर समेत लैजाने तयारी भएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो।
बारामा फलामले लागेर एक क्रेन अपरेटरको मृत्यु भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 9 स्थित नारायणी स्पार्क प्रालीमा गैराती क्रेनले फलाम उठाउने क्रममा आफैलाई लागेर 53 वर्षीय रामभवन यादवको मृत्यु भएको हो। फलामले टाउकोमा लागेर यादव गम्भीर घाइते भएका थिए। यादवको उपचारकै क्रममा वीरगञ्ज स्थित नारायणी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खेम नेपालले जानकारी दिनुभयो।
झापाको कन्काई नगरपालिकाले नगरवासीलाई मृत्यु संस्कारमा सहयोग गर्ने उद्देश्यले सहरे कार्यक्रम सुरु गरेको छ। चालु आर्थिक वर्षदेखि यो कार्यक्रम कार्यान्वयनमा आएको हो। मृत्यु संस्कार मानव जीवनको सबैभन्दा पीडामा गरिने संस्कार भएकाले सरह कार्यक्रम सुरु गरिएको नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले जानकारी दिनुभयो। दुःख र पीडामा परेका बेला परिवारसँग प्रत्यक्ष भेटेर समवेदना तथा सरह उपलब्ध गराउँदा दुःखमा थोरै भए पनि सहानुभूति हुने नगर उपप्रमुख आशा शर्मा शिवाकोटीले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम अन्तर्गत समवेदना पत्र सहित नगद रूप 5,000 रूपियाँ आर्थिक सहायता प्रदान गरिने उहाँले बताउनुभयो। नगरपालिकाले यही साउन 11 गते बसेको कार्यपालिका बैठकले मृत्यु संस्कार व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेको थियो। त्यसैगरी नगरपालिकाले निर्माण गर्न लागेको कृषि विकास तथा प्रवर्धन अनुदान सम्बन्धी कानूनको मस्यौदा 2082, कृषि तथा पशुपक्षी विकास मत्स्य विकासका लागि कार्यक्रम सञ्चालन सम्बन्धी कानूनको मस्यौदा, कृषि अनुदान सम्बन्धी कानूनको मस्यौदा, सुरक्षित आप्रवासन आपतकालीन कोष व्यवस्थापन सम्बन्धी कानूनको मस्यौदा र सुरक्षित आप्रवासन एवं जीविकोपार्जन उत्थान सम्बन्धी कानूनको मस्यौदालाई पनि छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय भएको छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सीपीभीसी प्रडक्टहरू अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित, अरूभन्दा 25% बढी प्रेसर वहन गर्न सक्ने क्षमताका साथ 50 वर्षभन्दा बढी विश्वभरि रुचाइएको एनएसएफ अमेरिकाद्वारा प्रमाणित फ्लोगार्ड ब्रान्ड। साथै मार्बलका युपीभीसी प्रडक्टहरू लेड फ्री, युभी रेसिस्टेन्ट र हाई इम्प्याक्ट स्ट्रेन्थ भएको।
सुरक्षा घरको
साथ जीवनभरको।
यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौं। थाहा खबर अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। नस्ल सुधारका लागि तनहुँमा एक वर्षको अवधिमा 9500 भन्दा बढी पशुको कृत्रिम गर्भाधान गरिएको छ। जिल्लामा रहेका 10वटा कृत्रिम गर्भाधान केन्द्रबाट 9552 पशुको कृत्रिम गर्भाधान गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले जनाएको छ। पछिल्लो केही वर्ष यता जिल्लामा कृत्रिम गर्भाधानप्रति कृषकको आकर्षण बढ्दो छ। आर्थिक वर्ष 2080-81मा 8113 र आर्थिक वर्ष 2079-80मा 7916 पशुमा कृत्रिम गर्भाधान गरिएको थियो। कार्यालयका प्रमुख रबिन्सन अधिकारीले नेपालमा पालिएका दुधालु गाईको नस्ल सुधारका लागि सरकारले कृत्रिम गर्भाधानमा प्राथमिकता दिँदै आएको बताउनुभयो। यस्तै केन्द्रले एक वर्षमा तनहुँसहित छिमेकी जिल्लाबाट समेत गरी 3690 पशुको उपचार गरेको छ। केन्द्रमा तनहुँका अतिरिक्त गोर्खा, लमजुङ, कास्कीबाट समेत कृषकले बिरामी पशुको उपचारका लागि लग्ने गरेका थिए। पछिल्लो समय गाई र भैँसी पालनको संख्या घट्दा र बाख्रा पालन गर्ने किसानको संख्या बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भारतमाथि थप 25% भन्सार शुल्क लगाएको छ। पहिले लागू भइसकेको 25% ट्यारिफमा थपिएर कुल 50% पुगेको छ। यो शुल्क राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेको कार्यकारी आदेश अनुसार जारी भएको मितिले 21 दिनपछि लागू हुनेछ। भारतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रुसबाट तेल आयात गरिरहेको भन्दै अमेरिकाले त्यहाँबाट आउने सबै वस्तुमा 25% शुल्क लगाउने निर्णय गरेको हो। अमेरिकाको यो निर्णयले अमेरिकी बजारमा भारतीय सामान धेरै महँगो हुन सक्ने बताइएको छ। उनीहरूका अनुसार भारतको अमेरिकातर्फको निर्यातमा 40 देखि 50% सम्म गिरावट आउन सक्नेछ। अमेरिकाको यो निर्णयपछि भारतको परराष्ट्र मन्त्रालयले अनुचित, अकारण र तर्कहीन भनेर टिप्पणी गरेको छ। भारतले 140 करोड जनताको ऊर्जा सुरक्षा सुनिश्चित गर्न रुसबाट तेल आयात गर्नु परेको पनि प्रश्न पारेको छ। भारतले अमेरिकाको यो कदमलाई अनुचित, अकारण र तर्कहीन भनेको छ।
अब खेल समाचार। एएफसी अन्डर 20 महिला एसियन कप छनौट अन्तर्गत समूह एमा नेपाल घरेलु टिम भुटानसँग 1-1ले बराबरीमा रोकिएको छ।
2 हप्ता अघि बंगलादेशमा भएको साफ महिला अन्डर 20 च्याम्पियनसिपमा नेपालले भुटानलाई 6-1 र 8-0ले हराएको थियो। भुटानको थिम्पू स्थित चाङली मिथाङ रंगशालामा गैराती भएको खेलमा 1 मिनटभित्रै सेनु परियारले गोल गरी नेपाललाई अग्रता दिलाएकी थिइन्। तर त्यसपछि भुटानले कडा टक्कर दियो। खेलको 18औं मिनटमा केल्दिन वाङमोले डिबक्सभित्रबाट सशक्त प्रहार मार्फत गोल गरी खेललाई बराबरीको स्थितिमा ल्याइन्। त्यसअघि बुधबारे भएको पहिलो खेलमा उत्तर कोरियाले साउदी अरबलाई 15-0ले हराएको थियो। उत्तर कोरिया एएफसी एसियन कपको च्याम्पियन टिम हो। सो समूहमा रहेको अर्को टिम मंगोलियाले भने प्रतियोगिताबाट नाम फिर्ता लिएको थियो। नेपालले समूह उपविजेताका रूपमा अगाडि बढ्ने लक्ष्य लिएको छ, तर भुटानसँगको बराबरीले नेपालको सो अभियानमा पनि धक्का लाग्न सक्छ। 32 राष्ट्रको सहभागिता रहेको छनौटमा 8 समूह रहेका छन्। हरेक समूहका विजेता 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आगामी वर्ष थाइल्याण्डमा हुने अन्डर 20 एसिया कपमा स्थान बनाउनेछन्।
अब मौसम। कोशी प्रदेशसहित देशका केही भूभागहरूमा गएराती हल्कादेखि मध्यम वर्षा भएको छ। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतर्फ अर्थात् नेपालको तराई क्षेत्रमा अवस्थित भए पनि त्यसमा जलवाष्प कम भएकाले कतै पनि ठूलो वर्षा नभएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अघिल्ला दिनहरूको तुलनामा आज पनि वर्षा कम हुने मौसमविद हरिप्रसाद दाहालले बताउनुभयो। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा हल्कादेखि भारी वर्षाको सम्भावना छ। राति मधेस, कोशी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाका अनुसार अन्य भूभागको मौसम पनि सामान्यतया सफा रहनेछ। बिहान 9 बजेको थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
विद्यालय शिक्षा विधेयक आजै संसदीय समितिबाट पारित गर्ने तयारी। शिक्षक महासंघले पनि बोलायो बैठक।
स्याङ्जाको कालीगण्डकी नदीमा बच्चासहित महिला बेपत्ता। बारामा फलामले लागेर एकजनाको मृत्यु।
तनहुँमा पशुको नस्ल सुधार कार्यक्रममा आकर्षण। एक वर्षमा 9,500 पशुको कृत्रिम गर्भाधान।
रुसी तेल आयात गरेको भन्दै अमेरिकाले थोपर्यो भारतमाथि कर। कार्यकारी आदेशमा ट्रम्पको हस्ताक्षर, भारत आक्रोशित।
र एएफसी अन्डर 20 महिला एसियन कप छनौट फुटबलमा नेपाल भुटानसँग बराबरीमा रोकियो।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको थाहा खबर सकियो। मेनुका र धर्मराज बिदा हुन्छौं। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
के तपाई सम्पूर्ण।